मान्य सदस्य श्री माधव सापकोटा, समय 10 मिनेट। त्यस पछाडि मान्य सदस्य श्री मनिष झा।
सम्मान्य सभामुख महोदय, पहिला त म अलिकति यो बजेट प्रणालीकै बारेमा थोरै कुरा राख्ने अनुमति चाहन्छु। हाम्रा कुर्सीहरू रित्ता छन्, सायद मान्य सदस्यहरूको मात्रै यसमा दोष छ जस्तो मलाई लाग्दैन। यसका पछाडि हाम्रो बजेट प्रणाली पनि जिम्मेवार छ। यसबारेमा पूर्व छलफलहरूमा हामी सबैले विषयहरू राख्दै आएका छौँ र अब अहिले यो छलफलमा बसे पनि हुने नबसे पनि हुने, अर्थात् यो छलफलमा हामीले जति सक्रियतापूर्वक रचनात्मक ढङ्गले भाग लिए पनि यसले ह्रस्व दीर्घ पनि संशोधन गर्दैन, सुधार गर्दैन। त्यसो भएपछि यहाँ बसेर योगदान किन गर्न पर्यो भन्ने प्रकारको भावना स्वाभाविक रूपमा विकास हुन्छ। त्यसैले हामी यो बजेट प्रणालीलाई संशोधन गर्ने, सुधार गर्ने दिशामा पहिलो नम्बर लाग्नुपर्छ। यो कसले, अरू कसैले संसद भवनभन्दा बाहिरका नागरिकहरूले या अरू कुनै अभियन्ताहरूले यो प्रणालीलाई सुधार गर्ने होइन। संविधानले दिएको अधिकार जिम्मेदारी अनुसार यो हामीले नै गर्ने हो। मलाई लाग्छ अहिले हामी यो बजेटका बारेमा छलफल गर्दा मात्रै तात्ने होइन। यसपछि लगत्तै यो बजेट अब आफ्नो प्रक्रियामा त यो जान्छ, गइहाल्छ। यसपछि लगत्तै आगामी सालको बजेटको तयारी हामी सुरु गरौँ र त्यसबेला आएका रचनात्मक सृजनात्मक कुराहरू संशोधन, परिमार्जन, सुधार गर्न सकिने प्रकारको व्यवस्था गर्नका लागि परौँ भन्ने मेरो सुरुमा नै अनुरोध छ। यो सँगसँगै नीति कार्यक्रमसम्म यसले ठिकै लय समातेको थियो। जब बजेट कार्यक्रम र विनियोजनतिर हामी प्रवेश गऱ्यौँ, यसले आफ्नो लय बिराएकै छ। म सत्ता पक्षको सांसद हुँ, तर म रचनात्मक ढङ्गले आलोचना गर्नका लागि चाहिँ उत्साहित हुन चाहने या त्यो दृष्टिकोणसँग ज्यादा सहमत भएको व्यक्ति हुँ। त्यसैले यसले बजेट निर्माणका प्रक्रियामा नीति कार्यक्रमलाई आत्मसात गर्न सकेको छैन, बरालिएको छ, लय बिगारेको छ र यसले मूलत सङ्घीयताको मर्मलाई दह्रोसँग आत्मसात गर्न सकेको छैन र समाउन सकेको छैन। साना साना बजेटहरू समेत माथिबाट विनियोजन गर्ने, माथिबाटै 5 लाखका 3 लाखका योजनाहरू बाँड्ने, अझ 1 लाखसम्मका योजनाहरू हाल्ने र नीति कार्यक्रम बजेट भन्दा बित्तिकै बाटोमा कति पैसा पर्यो भनेर हामी ठाडा कान लाउने जे परिपाटी र प्रणाली छ, यसलाई हामीले संशोधन गर्नै पर्छ। र म यो बजेट या विनियोजन शीर्षकका यी जम्मै सवालहरूमा आलोचनात्मक प्रकारको समर्थन राख्न चाहन्छु। सम्माननीय सभामुख महोदय, हामीले हरेक मन्त्रालयका छलफल गर्दा या छलफल गर्ने बित्तिकै ती विषयहरू प्रत्येक घर घरमा नागरिक, प्रत्येक नागरिकसँग स्वाभाविक रूपमा जोडिन्छन्। चाहे महिला बालबालिकाको छलफल गर्दा होस्, वन तथा वातावरण मन्त्रालयको किन नहोस् र अरू जुनसुकै मन्त्रालयको, यी सबै विषयहरू जनताका जीवनसँग, दैनिक जीवनसँग जोडिएका सवालहरू हुन्। सम्माननीय सभामुख महोदय, म वन तथा वातावरण मन्त्रालयसँग सम्बन्धित भएर केही विषयहरू राख्न चाहन्छु। हामीले यो हप्ता र पछिल्लो हप्ताहरू के समाचारहरू सुनिराखेका छौँ भने हिमालको गाउँमा समेत तापक्रम बढेर बस्न नसकिने उखरमौलो गर्मी भयो भनेर समाचारहरू हामी पढिराखेका छौँ। विश्वमै तापमान वृद्धिको कारण के हो? एकातिर नेपालमा पनि तापक्रम बढिराखेको छ, त्यति मात्रै कुरा होइन, हाम्रा वन क्षेत्र र वन वातावरण संरक्षण गर्ने, संरक्षण क्षेत्र, वन्यजन्तु अरू जम्मै संरक्षण गर्ने लगायतका कुराहरू हामी गरिराखेका छौँ। संसारका विकास भइसकेका मुलुकहरूको औद्योगिकरण र त्यसको औद्योगिक प्रवर्धनका निमित्त हाम्रो देशको चाहिँ वन जङ्गल हामीले संरक्षण गरिदिनु पर्ने र वन तथा वातावरणमा योगदान हामीले गर्नुपर्ने परिपाटी छ। यो बारेमा विश्वका फोरमहरूमा वन मन्त्रालयले सशक्त रूपमा यो कुरा राख्नुपर्छ। संसारभर जहाँ औद्योगिकरणहरू भइराखेका छन्, त्यसले जहाँ जहाँ वन तथा वातावरणको क्षेत्रमा योगदान गरेका राष्ट्रहरू हुन्, ती राष्ट्रहरूमा का बारेमा पनि समुचित ढङ्गले जाने गरिकन विश्वका फोरमहरूमा व्यवस्थित ढङ्गले वन तथा वातावरण मन्त्रालयले कुरा उठाउनुपर्छ। हामी वनमा धनी छौँ, वन क्षेत्र बढ्यो आदि आदि कुरा गर्छौँ। 18 अर्बसम्मका काठहरू आयात भएका रेकर्डहरू, डेटाहरू फेला पर्दछन् भन्दा अहिले हामी खास गरिकन हाम्रो हितमा मात्रै केन्द्रित भएर भन्दा पनि बिचौलियाहरूको इन्ट्रेस्टका आधारमा घरि काठलाई हामी प्रतिबन्ध लगाउँछौँ, घरि त्यसलाई खोलिदिन्छौँ। अहिलेको कुरा गर्ने हो भने घना काठ भएका जङ्गलहरू 814वटा वनमा सुक्खा खडा भएका र ढलापडा काठहरूको हामीले उठाउनका निमित्त प्रतिबन्ध लगाएका छौँ। त्यसको प्रतिबिम्ब या त्यसको प्रतिफल 18 अरबसम्मको काठहरूको आयात भएको छ। यता हाम्रा नेपालका चाहिँ फर्निचर उद्योगहरूमा काठ र कच्चा पदार्थ नपाएर हाहाकार छ भन्दा यसलाई व्यवस्थापन गर्ने गरिकन मन्त्रालयले सोचोस्। र यस सन्दर्भमा म वन मन्त्रालयलाई सम्माननीय सभामुख मार्फत के सुझाव दिन चाहन्छु भने हामी वनको संरक्षण मात्रै गर्ने होइन, वनको त वैज्ञानिक ढङ्गले व्यवस्थापन गर्ने र जनताको प्रत्यक्ष जीवनसँग त्यसलाई जोड्ने गरिकन सोच्नुपर्छ। वन क्षेत्र त हामी बढाउँछौँ, वन क्षेत्र बढाएर तल्लोभन्दा तल्लो नाङ्गा खुट्टा हिँड्ने खस्रुको लेकमा खस्रुको बोटमुनि बसेका लेखा लेकालीहरूले के प्राप्त गर्छन् त वन बढेर? खालि हाम्रा विभिन्न अमुक प्रकारका सङ्घ संस्थाहरूले डलरमा खेलोमेलो गर्ने र इन्डिकेटर बढाउने भन्दा ज्यादा अरू कुरा के प्राप्त गर्न सकेका छौँ हामीले भन्दा वनको संरक्षण गर्नुपर्छ, त्यसमा कुनै दुई मत भएन। तर वन संरक्षणको मात्रै कुरा होइन, वनलाई वैज्ञानिक ढङ्गले व्यवस्थापन गर्ने र प्रत्येक नागरिकको जीवनसँग त्यसलाई प्रत्यक्ष लाभ हानिसँग मूल्याङ्कन गरेर जोड्ने विषयका रूपमा हामीले जानु पर्यो। हामी वनमा यसो भयौँ उसो भयौँ भन्छौँ। आजका दिनमा नेपालका सबै होटल तथा रेस्टुरेन्टहरूमा पोलिने सेकुवा पोल्नका लागि विदेशबाट कोइला आउँछ, हाम्रा उता काठहरू ढलेर बसेका छन्। यही हो त हाम्रो वन क्षेत्र बढेर प्रत्यक्ष रूपमा आर्थिक रूपमा योगदान गर्ने, जनताको जीवनस्तरसँग जोडिने कुरा। त्यसैले म के कुरा राख्न चाहन्छु भने हामीले यसलाई वैज्ञानिक ढङ्गले व्यवस्थापन गर्ने, कोइलाहरू यहीँ उत्पादन गर्नका लागि हामीले के गर्न सक्छौँ त्यो कार्यक्रम यसमा हामीले बोलेको छैन, हाम्रो यहाँ बोलेको छैन। त्यसैले सामुदायिक वन उपभोक्ता समितिहरू छन्, सबै सामुदायिक वन उपभोक्ता समितिहरूलाई आय आर्जन र रोजगारीमा लैजाने गरिकन कार्यक्रमहरू चाहियो। खालि हाम्रा निरन्तरताका र परम्परा पञ्चायतकालका कार्यक्रमहरू र आजको कार्यक्रमलाई हामीले दाँजेर हेऱ्यौँ भने अलिअलि भाषिक रूपमा त्यो अन्तर होला, सारवस्तुका हिसाबले तात्विक रूपमा धेरै अन्तर छैन। भन्दा आजको विश्व बजार जो प्रतिस्पर्धामा गएको छ, विज्ञान प्रविधिका हिसाबले, उत्पादनका हिसाबले हामीले विश्व व्यापार सङ्गठनमा आबद्धता जनायौँ। त्यो के का लागि भने अरू धेरै राष्ट्रहरूसँग प्रतिस्पर्धा गर्न र हाम्रा माल वस्तुहरू चाहिँ बिक्री वितरण गर्नका लागि गरेको। मैले अघि नै भने हामी यहाँ कोइला ल्याइराखेका छौँ, तर हामी वनमा धनी भयौँ भन्छौँ। यहाँबाट कोइला विदेशमा व्यापार गर्नका लागि विश्व व्यापार सङ्गठनमा आबद्धता लिएको होला नि हामीले, तर त्यतातिर छैन हाम्रा मालवस्तुहरू। त्यसैले हामीले यो स्तरबाट सोच्नुपर्छ भन्ने मेरो सुझाव छ। र यसमा सँगै हेर्दा यहाँ संसदमा सांसदहरूले बोल्दा अलिअलि व्यङ्ग्य जस्तो पनि, बाँदरको समस्या यति जटिल छ अहिले। सम्माननीय सभामुख मार्फतमा माननीय वन मन्त्रीज्यूलाई अनुरोध गर्न चाहन्छु, यो वन मन्त्रालयकै अधिकार क्षेत्रको कुरा हो। बाँदर, दुम्सी, बँदेल जस्ता वन्यजन्तुहरूले यति धेरै ठुलो पीडा दिएका छन्, मानिसहरू पहाडका घरबारहरू छोडेर सहरतिर डेरा डन्डा गरेर बालुवा चालेर जीवनयापन गर्नु परेको छ बाँदरकै कारण। यो बाँदरका बारेमा म त के अनुरोध गर्न चाहन्छु भने यसलाई एउटा समय सीमा तोकेर गम्भीरतापूर्वक यसले के एउटा चाहिँ प्रतिवेदन दिने गरिकन अविलम्ब एउटा समिति निर्माण गरियोस्, अध्ययन समिति, र त्यसले सुझाव दियोस्। त्यसका आधारमा माननीय वन मन्त्रीज्यू यसका बारेमा ठोस पहल कदमी तपाईँले लिनुहोस्, म यो कुरा राख्न चाहन्छु। सँगसँगै संरक्षण क्षेत्र, निकुञ्ज जस्ता चिजहरू चाहिँ संरक्षण गर्नुपर्छ, त्यो ठिक छ, तर तिनले त्यस वरपर बसेका नागरिकलाई यति धेरै पीडा र यातना दिएका छन्, त्यसको कुनै लेखाजोखा गरी साध्य छैन। त्यसैले संरक्षण क्षेत्र, निकुञ्ज जस्ताहरूका चाहिँ कानुनहरूलाई अलि व्यवहारिक बनाउने, जनताको हित अनुकूल र उनका दैनिक जीवनयापनका लागि सहयोगी र मित्रवत हुने गरिकन पनि ध्यान आकर्षित होस् भन्ने कुरा म वनका बारेमा यति कुरा राख्न चाहन्छु। सम्माननीय सभामुख महोदय, हाम्रो आजको छलफल अर्को महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय पनि परेको छ। यो मन्त्रालयसँग सम्बन्धित भएर कुरा गर्दा महिलाहरूकै कुरा गरौँ हामी। महिलाहरूको कुरा गर्दा हिंसामा परेका महिलाहरूलाई यथोचित ढङ्गले व्यवस्थापन गर्ने गरिकन हामी कसरी सोच्छौँ? अहिले हामीले यहाँ हेरौँ भने आज हामी यहाँ महिला हिंसाका बारेमा चर्चा गरिराखेका छौँ। 5 वर्ष अगाडि रुकुम पूर्वको उत्तरगया गाउँपालिकामा निर्वाचित वडा सदस्यलाई श्रीमानले पिटेर मारेका। आजै काभ्रेको एउटा गाउँमा निर्वाचित वडा महिला सदस्यलाई श्रीमानले यातना दिएर मारे। निर्वाचित भएका, अगुवा भएका महिलाहरूलाई समेत यो प्रकारको स्थिति छ भने सामान्य प्रकारका महिलाहरूको के स्थिति होला, यसबाट हामी सहज ढङ्गले अनुमान गर्न सक्छौँ।
त्यसैले महिलाका कुरा गर्दा अरू सबै कुरा हो, सबभन्दा ठुलो कुरा भनेको माइतमा आउला जाँदा, तीज आउँदा, औँसी आउँदा या बजारमा सपिङ गर्न जाँदा या बजारमा किनमेल गर्न जाँदा श्रीमानको अनुहार नहेरिकन आफ्नै थैलीबाट खर्च गर्न सक्ने स्थिति जति बेलासम्म महिलालाई बनाउन सकिँदैन त्यति बेलासम्म हामीले अरू सबै कुरा गर्नु धेरै उपयोगी हुँदैन। सबभन्दा ठुलो कुरा भनेको आर्थिक रूपमा आत्मनिर्भर बनाउने, अर्थतन्त्रमा पनि महिलाको निर्णय चल्न सक्ने स्थिति चाहिँ हामीले बनाएर मात्रै अगाडि जाँदाखेरि अरू कुरा हल गर्न सकिन्छ।
मान्य सदस्य, तपाईँको समय सकियो।
कैदी बन्दीका महिलाहरूबाट उत्पत्ति भएका सन्ततिहरूका बारेमा पनि हाम्रो यो बजेट र कार्यक्रमले बोलेको छैन। म मान्य मन्त्रीज्यूको ध्यान आकर्षण गराउन चाहन्छु। वृद्धाश्रम खोल्ने होइन, आफ्ना अभिभावकलाई राम्रोसँग पालन पोषण नगर्ने उनका घर परिवारका सन्ततिहरूलाई जिम्मेवार बनाउनका लागि कानुनमा व्यवस्थित गरौँ। जसका सन्ततिहरू छैनन् त्यसलाई राज्यले जिम्मा लिने गरिकन सोचौँ र गाउँ गाउँमा ज्येष्ठ नागरिकहरूलाई ज्येष्ठ नागरिक केन्द्रहरू बनाउने, देश विदेशका भिडियोहरू देखाउने, संसदको लाइभ त्यहीँ देखाउने, हामी सांसद मन्त्रीहरू राष्ट्रका ठुला ठुला व्यक्तित्वहरू बेला बेलामा ज्येष्ठ नागरिकसँग र अन्तर्क्रिया गर्ने यस्तो प्रकारको वातावरण बनाउनुपर्छ। यसतर्फ पनि ध्यान जाओस्। धन्यवाद। लाल सलाम।